स्वामीजी, पाँचजना इन्सपायरिङ गुरुहरू जसले पहिला पनि इन्सपायर गर्नुभएको थियो, अहिले पनि गर्नु भइरहेको छ र भविष्यमा पनि गर्नुहुने पाँचजना गुरुहरूको नाम र पाँचजना शिष्यहरूको नाम जसले चाहिँ गुरुलाई गुरुको नाम राख्न सफल हुनुभएको छ। स्वामीजीको मुखबाट पाँचजना गुरुहरू र पाँचजना शिष्यहरूको नाम।
अब सबभन्दा आदिकालदेखि हेरौँ भने पुरानो कालदेखि, अब अहिलेलाई त अर्कै गुरुहरू हुन्छ पाँचजना। सबभन्दा पहिला ध्यानको मार्गदर्शन गर्ने हामीले जानेको इतिहासमा शिव हुनुहुन्छ, सबभन्दा ठुलो गुरु भनौँ, किनभने उहाँले ध्यानका वैज्ञानिक विधिहरू सुरुवात त्यहीँबाट भयो, टेक्निक उहीँबाट सुरु भयो। शिव कोही भन्छ 10,000 वर्ष पूर्व हुनुहुन्थ्यो, कोही भन्छ 15,000 वर्ष पूर्व हुनुहुन्थ्यो, होइन? जति मिनिमम 10,000 वर्ष त अवश्य थियो, 15,000 वर्ष पूर्व भन्नेहरू पनि ठुलो विद्वानहरूको जमात छ। पहिलो गुरु शिव नै हुनुहुन्छ, जसले ध्यानका टेक्निकहरू निकाल्नुभयो र टेक्निकहरू मान्छेलाई सिकाउनु भयो, आफ्नो पार्वतीलाई नै सिकाएर पार गर्नुभयो पहिला, सबभन्दा पहिला। त्यसपछि इतिहासमा हेऱ्यो भने ठुलो गुरु बुद्ध हुनुहुन्छ, होइन, जसले आजसम्म मान्छेलाई प्रेरणा दिइराख्नु भएको छ। त्यसपछि पातञ्जलीलाई पनि लिन सकिन्छ। पातञ्जलीले जुन निकाल्नुभयो योगका विधिहरू, अष्टाङ्ग योगका विधिहरू, होइन, त्यसले धेरै मान्छेलाई प्रेरणा दियो र धेरै मान्छेलाई त्यसले साधक बनायो र पुऱ्यायो, सत्यतिर पुऱ्यायो। त्यो अहिले पनि उहाँको पातञ्जलीको योग सूत्र जुन छ त्यो कहिले पुरानो हुँदै हुँदैन, त्यो बेला पनि एकदमै रेलिभेन्ट थियो, अहिले पनि त्यतिकै रिलेभेन्ट छ र टेक्निक छ, स्टेप बाई स्टेप कसरी जाने, होइन। यति राम्रोसँग उहाँले यम नियमबाटै, मेन्टल एन्ड फिजिकल डिसिप्लिनबाटै सुरु गरेर पुऱ्याउनु भयो। त्यस कारणले मेरो दृष्टिकोणमा पातञ्जली हुनुहुन्छ। त्यसपछि गोरखनाथ, उहाँले पनि तन्त्र उहाँबाट सुरु भयो, तन्त्रको जुन छ योग सुरु भयो पातञ्जलीबाट, तर तन्त्र सुरु भयो शिवबाट पनि सुरु भएको थियो, तर तन्त्रलाई राम्रोसँग व्याख्या गरेर त्यसलाई चाहिँ पपुलराइज गर्नु उहाँले गर्नुभयो। त्यस कारणले गोरख पनि एकदम ठुलो गुरु म मान्छु। र त्यसपछि मान्छु म ओशोलाई नै, होइन, जसले कि टेक्निकहरूलाई परिमार्जित गर्नुभयो। ओशो एकजना मात्रै हुनुहुन्छ यो जसले यो पाँचौँ गुरुमाथि बोलेको छ, अरू सबै चारै गुरु पूर्वका सबै गुरुहरूमाथि बोलेको छ र सबै अरूले चिन्ता गर्दैन, आफ्नो मार्गको कुरा गर्छ, आफ्नो इतिहास बताउँछ। ओशोले आफ्नो बारेमा धेरै कम बोल्नुभयो, अरू अरू कृष्ण, होइन, बुद्ध, शिव, यसको बारेमा जिसस, लाओत्सु, हामीले नामै नसुनेको दादु, दरिया, दयाल, कति गुरुहरूको वास्ता हामीलाई परिचय गराउनु हो जसको हामीले नामै सुनेको थिएन। त्यसले सबभन्दा महत्त्वपूर्ण गुरु अहिलेको युगको लागि बुद्ध ओशो हुनुहुन्छ।
अनि पाँचजना शिष्यहरू चाहिँ जसले आफ्नो गुरुको शिक्षालाई अगाडि बढाउँदै राख्नु भएको छ र सँगसँगै गुरुलाई पनि अझै परिचित गराउनु भएको छ आम जनतामा।
अब उसमा बुद्धसँग धेरै शिष्य थिए, धेरै राम्रा राम्रा शिष्य थिए। बुद्धकै जीवनकालमा सैकडौँ शिष्य उहाँको इन्लाइटेन्ड भए, सैकडौँ। यो यति अरू कुनै गुरुको जीवनकालमा त्यति शिष्य इन्लाइटेन्ड भएको, इन्लाइटेन्ड हुनु भनेको धेरै कठिन छ, धेरै कठिन छ, होइन। त्यो बुद्धको जीवनकालमा उहाँका धेरै शिष्यहरू इन्लाइटेन्ड भए र त्यसमध्ये उहाँका शिक्षणलाई जनमानसमा पुर्याउन, यसमा म बुद्धका दुईटा शिष्यलाई बहुत आदर गर्छु। एउटा आनन्द हुनुहुन्छ, जसको भित्र बहुत करुणा थियो, बहुत प्रेम थियो, बडो भक्ति थियो, र सारीपुत्र हुनुहुन्छ, होइन। उहाँहरूले चाहिँ बुद्धलाई बुझ्नुभयो र बुद्धलाई जनमानसमा बुझाउनु पनि भयो, होइन। बुद्धका यो दुईटा शिष्य सारीपुत्र, बुद्धका त सबै शिष्य छन् त, अब सबैको नाम लिएर साध्य छैन, सारीपुत्र र आनन्द, होइन। त्यसो भए यो युगमा स्वामी विवेकानन्द, रामकृष्णको शिष्य, यो युगमा एकजना शिष्यले एउटा बङ्गालका बाहुन पढे नलेखेका साधारण व्यक्ति, जसलाई विवेकानन्द नभए आज हामीले नाम पनि रामकृष्णको नामै लिन्थेन, विश्वले नामै लिन्थेन। अब एकदमै सामान्य व्यक्ति, त्यस्ता बङ्गालमा गुरुहरू अरू पनि भएका छन्, रामकृष्ण बाहेक पनि पहिले पनि पछि पनि भएछन्, इन्डियामै भएका छन्। तर त्यसले रामकृष्णले जस्तै विवेकानन्द नपाएको हुनाले त्यसलाई हामी चिन्दैनौँ, होइन? त्यस कारणले शिष्यहरूमा एकदमै आदरणीय र आफ्नो गुरुको लागि सबभन्दा बढी काम गर्ने शिष्यहरूमा स्वामी विवेकानन्दलाई पनि म मान्छु, होइन? र त्यसपछि योगानन्दजी हुनुहुन्छ, जसले क्रियायोग, जसले योगानन्दजी नभए भएको भए महाअवतार बाबा आज विश्वभरिमा प्रचलित हुनुहुन्छ। यहाँ नेपाल इन्डिया भन्दा पनि अहिले चाहिँ उहाँलाई फरेन कन्ट्रीमा पनि सबैले नाम सुनिराखेका छ। अब त्यो महाअवतार बाबाजीको बारेमा कसलाई थाहा हुन्थ्यो? योगानन्दजीले आफ्ना पूर्वका गुरु लाहिरी महाशय, युक्तेश्वर गिरी सबैलाई चाहिँ रिलेभेन्ट बनाउनु भयो र विश्वभरमा चिनाउनु भयो। त्यस कारण योगानन्दजीलाई पनि म एउटा बडो समर्पित र म शिष्य मान्छु। म कति भए भन्दा सारिपुत्र, आनन्द, होइन, अनि स्वामी विवेकानन्द, अनि यो हुनुभयो। अब अहिले जुन शिष्यहरू छन्, अहिले जुन यो लास्ट सेन्चुरीमा जुन गुरुहरू भए तिनीहरूको पनि शिष्यहरूले उहाँलाई धेरै ऊ गरे। एउटा नाम यहाँ धेरै कम मान्छेले चिन्छ, उहाँको नाम मेहर बाबा थियो, होइन? पुनामा बस्नुहुन्थ्यो। उहाँले गर्दाखेरि म पुना गएँ। उहाँले पुनामा मेरो लागि प्लेटफर्म बनाउनु भएको थियो। उहाँका एकजना शिष्य हुनुहुन्थ्यो जसको बारेमा विश्वमा धेरै जानकारी छैन, जयसवालजी उसको नाम थियो। वो गुरुले मौन लिनुभयो, बोल्नै हुन्थेन, तर उहाँको मुखबाट बोल्नुहुन्थ्यो। जे बोल्नु पऱ्यो भने उहाँले जसवालजीको आँखामा हेर्नुहुन्थ्यो अनि जसवालजीले बोल्नुहुन्थ्यो। त्यसरी किताबै लेख्नुभयो। मेहर बाबा आफै मौनमा बस्नुभयो, तर उहाँको प्रसिद्ध किताब छ मच साइलेन्स भन्ने एउटा विश्व प्रसिद्ध किताब छ। त्यो कसरी लेख्नुभयो भने जसवालजीको हातबाट उहाँले उसको आँखामा हेर्नुहुन्थ्यो, उहाँको भाव जुन थियो। अब यस्तो पनि समर्पित शिष्य अब धेरै भएका छन्। त्यो एउटा इक्जाम्पल म भन्छु, त्यसलाई धेरै मान्छेले चिन्दैन। हालसालै हामी हुँदाखेरि जीवितै हुनुहुन्थ्यो, ओशोलाई भेट्न पनि आउनुभयो, यही समयको हो। यति समर्पित, यति समर्पित कि गुरु नै उहाँ यसो आँखामा बोल्न देख्न साथै गुरुले के बोल्न चाहेछ सबैको बारेमा बोल्नुहुन्थ्यो र यसरी किताबहरू पनि लेखिए। यस्ता इतिहासमा धेरै गुरुहरू छन्। अहिले कतिको नाम मैले लिने होइन, रमन महर्षिसँग पनि यस्ता गुरु थिए, सबै गुरुसँग छन्। अरविन्दसँग मदर, अरविन्दको मदर जसले कि विश्वमा अरविन्दलाई चिनाए, होइन? त यही मुख्य गुरु मैले सम्झेको अहिले लिन सक्ने नामहरू यो हुन्।
पाँचजना शिष्यहरू। I think यसमा एकजना थप्नु पनि पर्छ होला, होइन? किनभने स्वामी आनन्द अरुणजी पनि स्वयं एकदमै शिष्य हुनुहुन्छ। सो स्वामीजीले नै हामीलाई देखाइराख्नु भएको छ, दर्शन देखाइराख्नु भएको छ, दिइराख्नु भएको छ, होइन? हामीले स्वामीजीकै थ्रुबाट नै भगवान् ओशोको धेरै कुराहरू सिक्ने मौका पाएको छौँ। सायद हजुर पनि हाम्रो यही लिस्टमा नै पर्नुहुन्छ स्वामीजी।
होइन, साधना हामी गर्दै जाउँ, एक दिन एक दिन भगवान् गरोस् हामी पनि त्यति समर्पित हौँ र त्यो उचाइमा पुगौँ।
हजुर। हजुर।
यस्तो शुभकामना दिनुपर्छ मलाई। अहिले पुगेको छैन, पुग्नुपर्छ।